नेपालमा अपाङ्गता भएका युवाहरूको यौन तथा प्रजनन स्वास्थ्य अनुसन्धान प्रतिवेदन सार्वजनिक गरिएको छ। अपाङ्गताहरूको यौन तथा प्रजनन स्वास्थ्यका बारेमा मेरी स्टोप्स र सुनौलो परिवार नेपालले संयुक्त रूपमा तथ्याङ्क सार्वजनिक गरेको हो। सन् 2011 को अपाङ्गताको सर्वेक्षण अनुसार 5,13,321 रहेको छ। तथ्याङ्कको आधारमा अपाङ्गता भएका युवाहरूले यौन तथा प्रजनन सम्बन्धीका जानकारी र सेवाहरूको बारेमा 28% मात्र जानकारी लिएको पाइएको छ। मेरी स्टोप्स र सुनौलो परिवार नेपालले संयुक्त रूपमा सार्वजनिक गरेको तथ्याङ्कमा सेवा केन्द्रहरूमा सांकेतिक भाषाको दोभाषे नहुनु प्रमुख अवरोध रहेको छ। उक्त अनुसन्धानले यौन तथा प्रजनन सम्बन्धीका जानकारीहरूको अपाङ्गता भएका युवाहरूमा चेतना जगाउनका लागि तत्कालै नीति तथा कार्यक्रमको आवश्यकता रहेको जानकारी दिँदै सरकारले विभिन्न विकल्पहरू र अधिकारहरूका बारेमा अपाङ्गता भएका युवाहरूमा अभिप्रेरणा जगाउनु पर्ने अनुसन्धानले जनाएको छ। अपाङ्गता भएका युवाहरूमा हुने प्रजननको समस्या, अस्पतालमा दोभाषेको कमी, उचित मार्गदर्शकको अभाव, अपाङ्गता भएकाहरूप्रतिको अमानवीय व्यवहार प्रमुख अवरोध भएको अनुसन्धानमा उल्लेख छ। अपाङ्गता भएका युवाहरूको यौन तथा प्रजनन स्वास्थ्य अनुसन्धान प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको उपसचिव हुमकला पाण्डेले सरकारले प्रजनन सम्बन्धी अपाङ्गता लगायत दुर्गम क्षेत्रहरूमा जनचेतना जगाउने कार्यक्रम भइरहेको मन्त्रालयको प्रतिवेदन देखाउँदै उनीहरूको अनुसन्धानका क्रममा लागेका कुराहरूको उचित मूल्याङ्कन गरिने बताउनुभयो।
शिक्षा सम्बन्धी हकमा हेऱ्यो भने हामीले अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क र उच्च शिक्षा उपलब्ध गराउने भनेको छ भने सांकेतिक भाषाका माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा उपलब्ध गराउने भनेर बहिरा व्यक्तिहरूलाई सांकेतिक भाषाका माध्यमबाट शिक्षा उपलब्ध गराउने विषय उल्लेख गरिएको छ। त्यस्तै सामाजिक न्यायको हकमा समावेशी आयोगमा चाहिँ अपाङ्गताको क्षेत्रमा अनुभव भएको व्यक्तिलाई चाहिँ नियुक्त गर्न सकिने र राजनीतिक अधिकार विशेष गरी हामीले यसमा हेर्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकारहरूलाई चाहिँ विशेष फोकस गरिएको पाउँछौँ।
हाल नेपालमा 5,13,321 अपाङ्गता रहेका छन् भने पुरुष अपाङ्गहरू 2,80,086 जना रहेका छन्। यता महिला अपाङ्गता 2,33,235 रहेको अनुसन्धानले जनाएको छ। त्यसैगरी भूकम्पपछि अपाङ्गता 4,000 थपिएको प्रतिवेदनमा उल्लेख छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि औपचारिक र अनौपचारिक ढङ्गबाट यौन स्वास्थ्य र प्रजननको विषयमा जानकारी हुनु अत्यन्त जरुरी रहेको देखिन्छ। यसको लागि सरकारी निकायबाट चासो देखाउनु आवश्यक छ, जसले गर्दा उनीहरू सबै ठाउँमा हेपिएको र ठगिएको महसुस गर्न नपरोस्। क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रदीप दाहालको सहयोगमा रिया भण्डारी, काठमाडौँ।